गुड मर्निङ क्लास। आज हामी कुरो गर्नेछौँ कोअर्डिनेट कोभ्यालेन्ट बोन्डको बारेमा, हैन? यो बोन्ड बुझ्नको लागि तिमीहरूलाई पहिला बुझ्नुपर्ने कि कोभ्यालेन्ट बोन्ड भनेको के छ र कोभ्यालेन्ट बोन्डमा म अलरेडी भिडियो बनाएर लिङ्क डिस्क्रिप्सनमा हालेको छु, पहिला त्यो हेरेर आऊ, त्यसपछि यो राम्ररी बुझ्नेछौँ। आज हाम्रो टपिक छ कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड। यो बोन्डको अर्को नेम पनि छ, that is also called dative bond. So आज हामी यसको बारेमा कुरो गरौँ है। ओके, सो कोअर्डिनेट कोभ्यालेन्ट मतलब के भयो? पहिला हामीलाई बुझ्नुपर्छ कि कोभ्यालेन्ट बोन्ड के छ। कोभ्यालेन्ट बोन्डमा के भइरहेको थियो, जस्तै हामी कुरो गरेका थियौँ H2, जस्तै एमोनिया, फर इक्जाम्पल एमोनिया। त एमोनियामा के भएको थियो? नाइट्रोजनको लास्ट सेलमा कतिवटा इलेक्ट्रोन छ है? 2 र 5, हैन? सो लास्ट सेलमा छ 5वटा इलेक्ट्रोन, हैन? सो यहाँ एउटा इलेक्ट्रोन, दुईटा, तिनवटा, चार र पाँचवटा इलेक्ट्रोन। र हाइड्रोजनको लास्ट सेलमा एउटा इलेक्ट्रोन, हैन? हाइड्रोजनको लास्ट सेलमा एउटा इलेक्ट्रोन, हैन? सो यहाँ हाइड्रोजनले डुप्लेट गर्नुपर्ने, नाइट्रोजनले अक्टेट गर्नुपर्ने, किनभने अहिले यिनीहरू अनस्टेबल छ। स्टेबिलिटी पाउनलाई के गर्छ यिनीहरूले? सेयरिङ गर्छ, म्युचुअल सेयरिङ गर्छ। सो यहाँ हाइड्रोजनले आफ्नो डुप्लेट कम्प्लिट गर्यो, यसले एउटा इलेक्ट्रोन दियो, यसले एउटा इलेक्ट्रोन दियो, म्युचुअल सेयरिङ भएको छ। त्यस्तै यहाँ पनि म्युचुअल सेयरिङ भएको छ, त्यस्तै यहाँ पनि म्युचुअल सेयरिङ भएको छ, हैन? सो यो जुन बोन्ड बन्यो नाइट्रोजन र हाइड्रोजनको बिचमा, जुन यहाँ बोन्ड बन्यो र नाइट्रोजनसँग दुईवटा इलेक्ट्रोन एक्स्ट्रा बस्यो, त यो जुन बोन्ड छ यो छ हाम्रो कोभ्यालेन्ट बोन्ड, ठिक छ? यो छ हाम्रो कोभ्यालेन्ट बोन्ड, किनभने म्युचुअल सेयरिङबाट फर्म भएको छ। तर यहाँ इफ कुनै हाइड्रोजन आयोन आइदियो भने, hydrogen ion H plus, H plus मतलब के? हाइड्रोजन एटमले एउटा इलेक्ट्रोनलाई लुज गरिदिएछ, एउटा इलेक्ट्रोनलाई लुज गरिदियो। हाइड्रोजनसँग एउटै इलेक्ट्रोन थियो, त्यसलाई पनि लुज गरिदियो। अब लुज गरिदियो भने हाइड्रोजनसँग इलेक्ट्रोन छैन, जिरो इलेक्ट्रोन, ठिक छ? यहाँ एच प्लस मतलब नो इलेक्ट्रोन्स, हाइड्रोजनसँग इलेक्ट्रोन छैन। अब यो आइदियो भने अब हुन्छ के? अब योसँग त एउटा पनि इलेक्ट्रोन छैन, तर बोन्ड बनाउनलाई दुईटा इलेक्ट्रोन चाहिन्छ है, बोन्ड पेयर। यो दुईटा इलेक्ट्रोन्सलाई हामी के भन्छौँ? बोन्ड पेयर, हैन? जुन इलेक्ट्रोन्स बोन्ड बन्नमा इन्भल्भ भयो त्यसलाई हामी भन्छौँ बोन्ड पेयर, बोन्ड पेयर है। र जुन इलेक्ट्रोन्स बाँकी रह्यो, जस्तै नाइट्रोजनसँग दुईटा इलेक्ट्रोन्स बाँकी रह्यो, यसलाई भन्छ लोन पेयर। जो इलेक्ट्रोन्सलाई हामी के भन्ने? Lone pair. Bond फर्मेसनमा जुन इलेक्ट्रोन्स इन्भल्भ भयो भने बोन्ड पेयर, जुन बाँकी रह्यो त्यसलाई भन्छ लोन पेयर। अब यहाँ एच प्लस आइदियो भने यो एच प्लस हाम्रो योसँग त इलेक्ट्रोनै छैन, तर यसलाई पनि अब योसँग बोन्ड बनाउनु पर्ने। अब बोन्ड बनाउनलाई गर्छ के? योसँग इलेक्ट्रोन छैन, सो म्युचुअल सेयरिङ त गर्न सकिँदैन, किनभने योसँग छँदै छैन। सो यसले के गर्छ? आफ्नो दुइटै इलेक्ट्रोन्स यसलाई दिन्छ, एच प्लसलाई दिन्छ, हैन? सो यहाँ के भयो? नाइट्रोजन, यहाँ हाइड्रोजन, यहाँ हाइड्रोजन, यहाँ पनि हाइड्रोजन, यो तिनवटा बोन्ड छ हाम्रो के? Covalent bond. तर यो जुन एच प्लस यहाँ आयो, योसँग इलेक्ट्रोन्स नभएर एउटै एटमले सब दुइटै इलेक्ट्रोन्स एउटै एटमले दियो, हैन? त यो जुन बोन्ड फर्म भयो एच प्लस र नाइट्रोजनको बिच, यसलाई भन्छ कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड। र यो बोन्डलाई हामी एरोले डिनोट गर्छौँ है। जस्तै यो नाइट्रोजनसँग यो तिनवटा छ कोभ्यालेन्ट बोन्ड, हैन? तर एच प्लससँग थिएन इलेक्ट्रोन्स। सो दुइटै सेयर्ड इलेक्ट्रोन कसले दियो? नाइट्रोजनले दियो। कसलाई दियो? एच प्लसलाई दियो। So H plus is receptor and nitrogen is donor. So डोनरले एउटै एटमले सब दुइटै सेयर पेयर इलेक्ट्रोन एउटै एटमले दियो भने यो बोन्ड छ हाम्रो coordinate covalent bond. So share pair electrons एउटै एटमले दिन्छ र जसले जसलाई दिन्छ त्योतिर एरो देखाउनु पर्छ। यहाँ नाइट्रोजनले एच प्लसलाई दियो, सो एरो देखाउने यसरी। सो कोअर्डिनेट कोभ्यालेन्ट बोन्डलाई हामी यसरी एरोले डिनोट गर्छौँ। सो मतलब भयो के? कोअर्डिनेट कोभ्यालेन्ट बोन्डलाई यो बोन्डको मतलब भयो के? यो बोन्डको मतलब के भयो कि सेयर पेयर जुन इलेक्ट्रोन छ, share pair electrons Is denoted by, is donated by single atom है। सो जुन सेयर पेयर इलेक्ट्रोन छ नि, त्यो एउटा एटमले डोनेट गर्छ। सेयर पेयर इलेक्ट्रोन्स कोभ्यालेन्टको केसमा एउटा यसले दियो, एउटा यसले दियो, त्यसरी भइरहेको थियो। तर कोअर्डिनेट कोभ्यालेन्टको केसमा के हुन्छ? सेयर पेयर इलेक्ट्रोन्स एउटै एटमले दिन्छ है। सो यस्तो बोन्डलाई हामी भन्छौँ कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड अथवा ड्याटिभ बोन्ड। अझै राम्ररी बुझौँ है। जस्तै वाटरको स्ट्रक्चर हामी कसरी पढाएको छौँ? वाटरको हामी के पढाएको छौँ कि हाइड्रो यहाँ हुन्छ अक्सिजन, अक्सिजनको लास्ट सेलमा कतिवटा इलेक्ट्रोन? छवटा, छवटा इलेक्ट्रोन्स। र यहाँ छ हाइड्रोजन, एउटा इलेक्ट्रोन्स। यहाँ पनि यहाँ लेख्दौँ हाइड्रोजन, एउटा इलेक्ट्रोन्स, हैन? सो यसलाई डुप्लेट कम्प्लिट गर्नु छ, यसलाई अक्टेट कम्प्लिट गर्नु छ। अब यो दुइटै तिनटै अनस्टेबल छ, डुप्लेट र अक्टेट कसैको कम्प्लिट छैन, हैन? त यसले आफ्नो इलेक्ट्रोनलाई अगाडि गरिदियो, यसले पनि आफ्नो इलेक्ट्रोनलाई अगाडि गरिदियो, अक्सिजनले पनि आफ्नो दुइटै इलेक्ट्रोनलाई अगाडि गरिदियो र यहाँ योसँग चारवटा इलेक्ट्रोन्स बाँकी छ है। सो यो भयो हाम्रो बोन्ड पेयर र यसलाई के भन्ने? Lone pair. So हेर त, हाइड्रोजनको डुप्लेट कम्प्लिट, यहाँ पनि हाइड्रोजनको डुप्लेट कम्प्लिट र अक्सिजनको अक्टेट कम्प्लिट, ठिक छ? सो यहाँ भयो के, अक्सिजनले हाइड्रोजनसँग र यहाँ पनि हाइड्रोजनसँग कुन बोन्ड बनायो? कोभ्यालेन्ट बोन्ड, किनभने म्युचुअल सेयरिङ छ, कोभ्यालेन्ट बोन्ड, ठिक छ? तर अब माने कि यो पानीमा हालिदियो एसिड, अब यो पानीमा हालिदियो एसिड। अब एसिड जब पानीमा जान्छ त H plus ion दिन्छ, हैन? सो यहाँ आइदियो अब H plus, ठिक छ? अब यहाँ H plus आइदियो भने योसँग त इलेक्ट्रोन्सै छैन, हैन? तर हाम्रो अक्सिजनसँग चारवटा इलेक्ट्रोन्स बाँकी छ। चारवटा इलेक्ट्रोन्स मतलब दुईटा लोन पेयर बाँकी छ। यो भयो एउटा लोन पेयर, यो भयो अर्को लोन पेयर। सो दुईटा लोन पेयर बाँकी छ अक्सिजनसँग। अब अक्सिजनले के गर्छ? एउटा लोन पेयर हाइड्रोजनलाई दिन्छ र बोन्ड बनाउँछ, ठिक छ? सो यहाँ यो जुन लोन पेयर थियो, यो हाइड्रोजनलाई दियो, ठिक छ? अब हेर त, अब यो हाइड्रोजनको पनि डुप्लेट कम्प्लिट भयो, हैन? त यहाँ यो बोन्ड कस्तो भयो? अक्सिजनले दुईटा हाइड्रोजनसँग कोभ्यालेन्ट बोन्ड बनाएछ, तर H प्लससँग कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बनाएछ। र यो जुन स्ट्रक्चर छ, यसलाई हामी लेख्छौँ H3O+। यसलाई भन्छ हाइड्रोनियम आयोन है। सो हाइड्रोनियम आयोन भनेको कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड र कोभ्यालेन्ट बोन्ड दुइटैबाट बनाएको छ। त्यस्तै अघि हामी के बनाएको थियौँ? एमोनियामा एउटा H plus ल्याएको थियौँ। सो यसले फर्म गर्छ अब NH4+ ammonium ion. So यसमा पनि कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड छ, यसमा पनि कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड छ। र कोअर्डिनेट कोभ्यालेन्ट बोन्डलाई हामी कसरी एरोले रिप्रेजेन्ट गर्छौँ? सो अक्सिजनले यसलाई दिएको छ सेयर पेयर इलेक्ट्रोन्स एउटै एटमले दिएको। कोभ्यालेन्ट बोन्डमा सेयर पेयर इलेक्ट्रोन्स दुइटै एटमले दिएको थियो एउटा एउटा, तर कोअर्डिनेट कोभ्यालेन्ट बोन्डमा सेयर पेयर एउटै एटमले दिन्छ, ठिक छ? So hydronium ion, ammonium ion, यो सब भनेको कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड यो सबैमा इन्भल्भ छ। एउटा अझ इक्जाम्पलबाट हेरौँ। जस्तै कार्बन मोनोअक्साइडको हेरौँ। कार्बन मोनोअक्साइड मोलिकुलर फर्मुला के छ? CO, ठिक छ? त यहाँ कार्बनको इलेक्ट्रोनिक कन्फिगरेसन के छ? 2 4, मतलब फर्स्ट सेलमा 2, सेकेन्ड लास्ट सेलमा 4। सो यहाँ 1 2 3 4, चारवटा इलेक्ट्रोन छ है। त्यस्तै अक्सिजनको कतिवटा हुनुपर्ने? अक्सिजनको हुनुपर्ने छवटा लास्ट सेलमा, होइन? सो 1 2 3 4 5 6, छवटा इलेक्ट्रोन छ। अब यो दुइटाले बोन्डिङ कसरी बनाउँछ, यसको स्ट्रक्चर कस्तो बन्छ त्यो हेरौँ। सो कार्बनले के गर्छ हेरौँ। कार्बनले चाहिन्छ चारवटा इलेक्ट्रोन्स फर कम्प्लिट अक्टेट, हैन? र अक्सिजनलाई चाहिन्छ दुईटा इलेक्ट्रोन्स अक्टेटको लागि। यहाँ त गडबड भइदियो अब, यसलाई चारवटा चाहियो, यसलाई दुईवटा चाहियो, मिल्छ कसरी? त यसले यसरी बनाउँछ कि बोन्डिङ। अनि स्ट्रक्चर पनि यस्तो हुन्छ र के गर्छ, अक्सिजनले आफ्नो दुईटा इलेक्ट्रोन्सलाई अगाडि गर्यो, सरी, कार्बनले दुईटा अगाडि गर्यो, त्यस्तै अक्सिजनले पनि दुईटा अगाडि गर्छ। तब यहाँ कार्बनसँग कति बाँकी रह्यो? एउटा र दुईटा बाँकी रह्यो। त्यस्तै यहाँ अक्सिजनसँग एक, दुई, तिन, चार, चारवटा बाँकी रह्यो। अब हेर त, यसरी गर्छौँ भने अक्सिजनको अक्टेट कम्प्लिट भइदिन्छ, दुई, दुई चार, दुई छ, दुई आठ, अक्सिजनको अक्टेट कम्प्लिट भयो। तर यहाँ कार्बनको अक्टेट कम्प्लिट भएन, एक, दुई, तिन, चार, पाँच, छ, दुईटा इलेक्ट्रोन्स बाँकी रह्यो, हैन? सो अक्सिजनले के गर्छ, आफ्नो जुन लोन पेयर, दुईटा लोन पेयर बाँकी छ, त्यहीँबाट दुईटा इलेक्ट्रोन्स यसलाई दिन्छ। मतलब एउटा लोन पेयर अक्सिजनले आफ्नो लोन पेयर यसलाई दिन्छ। अब हेर त, अक्सिजनको अक्टेट कम्प्लिट र कार्बनको पनि अक्टेट कम्प्लिट। सो यहाँ भयो के, कार्बन, हैन, यो दुईटा बोन्डले कोभ्यालेन्ट बोन्ड बनायो, यो दुईटा बोन्डले कोभ्यालेन्ट बनायो। किन? किनभने म्युचुअल सेयरिङ छ। क्रस मतलब कार्बनको इलेक्ट्रोन्स र डट मतलब अक्सिजनको इलेक्ट्रोन्स, हैन? सो यो दुईटाले कोभ्यालेन्ट बोन्ड बनायो, तर यो दुईटा इलेक्ट्रोन्स अक्सिजनले दिएको यसलाई, सो एरोले हामी डिनोट गर्छौँ। यो भयो हाम्रो कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड र कार्बन र अक्सिजनको बिचमा दुईटा कोभ्यालेन्ट र एउटा coordinate covalent bond in case of carbon monoxide हुन्छ, ठिक छ? सो यो यसरी हाम्रो कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड फर्म हुन्छ, जसलाई हामी एरोले रिप्रेजेन्ट गर्छौँ, ठिक छ? अब हेर, यो जुन कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड छ नि, हामी अहिलेसम्म तिनवटा बोन्ड पढाएको छौँ, आयोनिक, कोभ्यालेन्ट र coordinate covalent bond, हैन? त हामी के पढाएको थियौँ कि ionic bond is the strongest bond, तिनटैमा ionic सबभन्दा स्ट्रङ्गेस्ट हुन्छ र कोभ्यालेन्ट भनेको योभन्दा धेरै विकर हुन्छ, धेरै विक हुन्छ। तर कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड जुन छ नि, त्यो बिचमा पर्छ है। कोभ्यालेन्ट भन्दा यो स्ट्रङ हुन्छ, तर आयोनिक भन्दा यो विक हुन्छ। कोभ्यालेन्ट भन्दा स्ट्रङ, आयोनिक भन्दा विक। सो यो चाहिँ हाम्रो कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड, जसलाई हामी ड्याटिभ बोन्ड पनि भन्छौँ। र यसको इक्जाम्पल सोध्यो भने के लेख्छौँ? हाइड्रोनियम आयोन, त्यस्तै एमोनियम आयोन, त्यस्तै कार्बन मोनोअक्साइड। यो तिनवटा अलिक बढी पपुलर छ है। सो यो चाहिँ हाम्रो कोअर्डिनेट कोभ्यालेन्ट बोन्डको बारेमा। बाँकी कुरा गरौँला हामी नेक्स्ट भिडियोमा।